आएर हेर्नुपर्छ कि क्या। चिया चाहिँ ब्ल्याक टी छुट्टै किन भयो आफ्नो उताको दुध चिया हो।
दुधको चिया उतापट्टि छ, आउनु।
तरकारी, अचार, मासु। यो त लाइनमा छ।
अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला।
गाइस होइन त, चपस्टिक के खानुपर्छ यसरी सिकाउँछ चपस्टिक कसरी चलाउने। फाइनली ट्रेनिङ सकेर सर्टिफिकेट बाँड्दैछ। हाम्रो 6 दिनको बसिसकेको छ। अब यहाँ सरहरूले चाहिँ सर्टिफिकेट बाँडिदिनुहुन्छ। फोटो खिच्ने, भिडियो बनाउने। गोर्खे पछाडि।
त कोरिया जाने कि साउदी अरब जाने हो? फेरि बोकेर अगाडि तेरीमा फटा चिया लाउनु नमिले के जस्तो पछाडि गइरहेछ है। तेरीमा फटा त्यो 50 एकजना मान्छेहरूमै हाम्रो तेरीमा फटा है। ल।
अब हाम्रो के छ भने यहाँ अन्तिममा हामी सर्टिफिकेट पाएपछि ग्रुपमा फोटो खिच्ने चलन छ है, त्यो फोटो आउने गरी है। यो फोटो भने यस्तो चाहिँ धेरै खिचेमा आयु घट्छ अरे, एक तालबाट खिच्ने, बुझ्नुहोस् त। ल अब कोहीलाई चाहिँ यस्तो हेन्सम सरहरूसँग खिच्न लाज लाग्छ भने अलिक पछाडि बस्ने, हात मात्रै देखाउने, हात देखायो भने हुन्छ है। प्रश्न भयो नि। ल अरूभन्दा पनि अब हाम्रो करिब करिब सर्टिफिकेट दिने दिन समय आउन आँटेछ होइन त। पहिलो कुरा दुधे सरलाई एकछिन म यो माइक दिन्छु, अनि त्यसपछि फेरि कुरा गरौँला।
हामीले प्रमाणपत्र वितरण गरिरहेको अवस्थासम्ममा चाहिँ तपाईँले मोटरबाइक ननिकालिदिनु होला है प्लिज, बुझ्नुभयो? प्रमाणपत्र वितरण गरिसकेपछि अनि त्यहाँ फोटो खिच्ने सानो कार्यक्रम पनि हुन्छ, त्यो फोटो खिच्न नखिचिकन जाँदा चाहिँ हुन्छ, समस्या छैन, बाइक लिएर जाँदा हुन्छ, तर प्रमाणपत्र वितरण गरिरहेको बेला चाहिँ बाइक ननिकालिदिनु होला। प्रशिक्षार्थी बहिनी भाइहरू, हामी तपाईँहरूले यो 6 दिनको अभिमुखीकरण तालिममा एकदमै इमान्दारिताका साथ अनुशासित भएर समयको पालना गर्दै कोरियाको नियमअनुसारको तालिममा सहभागिता।
साराङ्गमिता, साराङ्गमिता थाहा छ नि? हेर त यो के भने कोरियाको अचम्म छ, माया घट्दै यत्रो भयो है। पहिला दुईजनाले गर्थ्यो, त्यसपछि एकजना आयो, एकजना आयो, यत्रो भयो है। घट्दै जान्छ, हाम्रो चाहिँ ठिक उल्टो हुनु पर्यो। यो आज पाउने सर्टिफिकेट भनेको सबैलाई थाहा छ होला, हामीले इपिएस पास गरेर हाम्रो केही अहिले सर्टिफिकेट थिएन, थियो त? अब हामीले पाउने सर्टिफिकेट, यो सर्टिफिकेट पाउँदा जहाँसम्म लाग्छ सबैजना खुसी नै हुनुहुन्छ, यो दुई मत छैन। तर अब हामी कोरियादेखि फर्किँदा एयरपोर्टबाट झर्दाखेरि यस्तो खुसी लिएर आउनु पर्यो, आफ्नो परिवारको खुसीको सर्टिफिकेट, आफ्नो खुसीको सर्टिफिकेट लिएर एयरपोर्टबाट हाँसेर झरेको हेर्न पाऊँ। फेरि पनि कोरियाको अग्रिम शुभकामना।
अब हामीलाई यो तालिम सञ्चालन गरिरहेको कलाउनी रिखे खाइखे अमृत पन्थी।